लकडाउनको कुनै काम छैन। यसले चाहिँ सङ्क्रमित हुनबाट चाहिँ ढिलाइ चाहिँ गरिन्छ, तर रोक्न चाहिँ सकिँदैन।
आवाज अनलाइन टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्सा। विशेष गरेर विश्व लगायत देश नेपाल पनि कोरोना महामारीका कारण प्रताडित बनिरहेको छ। यो विषम परिस्थितिमा हामी प्रत्येक नेपालीको जिम्मेवारी, दायित्व उत्तिकै महत्त्वपूर्ण हुने गर्छ भने केही यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जो प्रत्यक्ष रूपमा यो महामारीसँग सम्बन्धित हुनुहुन्छ। म कुरा गरिरहेछु विश्वमै धेरै जनताको चाहिँ जीवन रक्षामा लागिराख्नुभएका डाक्टर र नर्सहरूको। र आज मसँग हुनुहुन्छ ग्रान्डी अस्पतालका डाक्टर मिलन कुमार थापा। डाक्टर साहब स्वागत छ।
हजुर नमस्ते।
आराम हुनुहुन्छ? धेरै नेपालीहरू चाहिँ कोरोनाका कारण बिरामी छन् स्टिल अहिले पनि। यी सबै कुराहरूलाई ब्यालेन्सिभ तरिकाले अघि बढाउन तपाईँहरूको भूमिका कस्तो रहन्छ र कसरी भूमिका खेल्दै आइराख्नु भएको छ?
अब यसमा चाहिँ भूमिका अब डाक्टर नर्सहरूको भूमिकाहरू चाहिँ अस्पतालमा हुनेछ, बाहिर चाहिँ सर्वसाधारणको आफ्नै भूमिका हुनेछन्। र अस्पतालमा चाहिँ डाक्टर र नर्सहरूको बिरामीहरूसँग कसरी सङ्क्रमित नभइकन काम गर्ने त्यस्तो कुरामा चाहिँ उनीहरूको भूमिका हुन्छन्। र बाहिर चाहिँ सर्वसाधारणको आफ्नो भूमिका हुन्छन्, जस्तो कि ह्यान्ड वासिङ गरेर अनि फेस मास्क र सोसियल डिस्टेन्सिङ गरेर चाहिँ आफूलाई चाहिँ सङ्क्रमित हुनबाट जोगाउनु पर्ने, यही नै हुनेछ भूमिका हाम्रो।
हामीले टाढाबाट हेर्दा चाहिँ तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुनुपर्ने, एउटा बिरामीलाई यो रोगबाट मुक्त गराउनको निम्ति या जुनसुकै रोगबाट मुक्त गराउन पनि तपाईँहरूको भूमिका हुन्छ। यद्यपि पछिल्लो समय के पनि कुरा आयो बिचमा भने डक्टरले, हस्पिटलले चाहिँ बिरामीलाई हेर्दै नहेर्ने या हेरे पनि सामान्य रूपमा हेलचेक्राइ तवरबाट हेरिराख्ने, बा यसलाई कोरोना छ र हामीलाई पनि लाग्ने हो कि भन्ने तवरबाट हेर्ने भन्ने खालका जनगुनासो पनि आएका थिए। यी सबै कुराहरूलाई कसरी हेर्नुहुन्छ?
अब धेरै ठाउँमा चाहिँ त्यस्तो गुनासो आइरहेका छन्, तर मेरो विचारमा डाक्टर र नर्सहरू आफैमा पनि सङ्क्रमित हुने डर चाहिँ हुन्छ र उनीहरूलाई चाहिँ राम्रो प्रोटेक्टिभ गियरहरू नपाएको खण्डमा चाहिँ अलि टाढैबाट हेर्न पर्ने स्थिति आएको हुन्छन्। तर धेरै ठाउँहरूमा चाहिँ जहाँ चाहिँ यो हाम्रो प्रोटेक्टिभ गियरहरू पुगेका छन् त्यहाँ चाहिँ त्यस्तो हेलचेक्राइ गरेको होला भन्ने चाहिँ मलाई लाग्दैन।
के थिए स्टिल अहिले पनि छन् चुनौती, अवसर पनि छ पक्कै पनि। किनभने मैले के अर्थमा अवसर भनिरहेको छु भने प्रत्यक्ष जनमानसको दर्दमा तपाईँहरू सहभागी हुन पाउनुभयो, उनीहरूको पीडालाई अलिकति भए पनि मलम लगाउन या राहत दिन तपाईँहरूले यो मौका पाउनुभयो होइन? र चुनौती के छ यो समय? तपाईँहरूले केही चुनौतीहरूको पनि सामना गर्नुभयो, म पछाडि जोडिन्छु, र यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
चुनौतीहरू त धेरै छन् अहिले स्वास्थ्यकर्मीहरूमा, किनभने अहिले यो कोरोनाबाट सङ्क्रमित रोगीहरू धेरै आइरहेका छन् अस्पतालहरूमा। अनि जो हाम्रो जनसङ्ख्याको हिसाबले डाक्टर र नर्स यो चिकित्सक र नर्सहरू चाहिँ त्यो मात्रामा छैनन् जसले कि अहिलेको जनसङ्ख्यालाई चाहिँ सङ्क्रमित रोगीहरूलाई चाहिँ हेर्न सकुन्। यही नै यस्तै यस्तै कुराहरू नै अलिकति च्यालेन्जिङ छन्। अनि अरू कुरा चाहिँ जस्तो रोगीहरू चाहिँ जो सङ्क्रमित रोगीहरू चाहिँ टाइममा अस्पताल नपुग्ने अनि रोग बेसरी नै चापेपछि चाहिँ अस्पताल पुग्ने भएको कारण अनि उनीहरूको मृत्यु हुन्छन्। अनि सर्वसाधारणले चाहिँ डक्टरले नै कोरोना लागेर यो मरेको भन्दा डक्टरले नै आफूले मारेर कोरोनालाई चाहिँ दोष दिएका छन् भन्ने यस्तो कुराहरू चाहिँ आइरहेका छन्। तर यो चाहिँ सत्य होइन। कोरोना लागेको बिरामीमा चाहिँ कोरोनाले बिस्तारै बिस्तारै आक्रामक हुँदै जान्छ अनि त्यही कारणले मृत्यु हुन्छ।
जस्तो एउटा चुनौती चाहिँ तपाईँहरू जनसमुदायको लागि भनेर लागिराख्नु भएको हुन्छ होइन यो कठिन अवस्थामा, तर जनसमुदायले चाहिँ तपाईँहरूलाई नै बहिष्कार गर्ने खालका घटनाहरू पनि बिचमा आए नि, समाजबाटै बहिष्कार गर्ने खालका, समाजमा आउन नदिने, आफ्नो घरमा बस्न नदिने, रुम फ्ल्याटमा बस्न नदिने भन्ने खालका कुराहरू पनि आए। यी कुराहरूले चाहिँ तपाईँहरूलाई त्यो समय स्टिल अहिले पनि कतिको हट गर्छ?
यस्तो क्रियाकलाप गर्ने मान्छेहरूको चाहिँ अलिकति उनीहरूलाई चाहिँ यो रोगको बारेमा राम्ररी जानकारी नभएको कारण त्यस्तो गरेको हुन्। बिस्तारै यो रोगको बारेमा जानकारी पाएपछि उनीहरूले चाहिँ त्यस्तो साह्रो पहिला जस्तो बहिष्कार गरेको छैनन्। अहिले चाहिँ एक्सेप्ट गरिसकेका छन्, हाम्रो सर्वसाधारणहरूले पनि एक्सेप्ट गरिसकेका छन्। अब यो रोग सबैमा लाग्ने हो, बिस्तारै बिस्तारै अब सबैमा लाग्दै जान्छन् र यसलाई चाहिँ नलाग्नलाई चाहिँ कसरी अगाडि बढ्ने त्यो कुरामा चाहिँ हामीले धेरै ध्यान दिनुपर्छ।
तर त्यो अवस्थालाई त थोरै अहिले पनि महसुस गर्नुहुन्छ होला, त्यो अवस्थालाई कल्पना गर्नुहुन्छ होला नि, कस्तो थियो?
त्यतिखेर चाहिँ त्यो अति घृणित काम नै थियो। सर्वसाधारणले त्यस्तो गर्नु भनेको अब चिकित्सक र नर्सहरूलाई अलिकति मन दुख्ने कुरा नै थियो। तर अहिले चाहिँ सबैले कुरा बुझिसकेका छन्, सर्वसाधारणले पनि बुझिसकेका छन् र यो कुरालाई चाहिँ अर्को तरिकाले पनि लिन सक्छन् हामीले। जस्तो कि अब एउटा डक्टर अस्पतालमा काम गरेछ, सङ्क्रमित भएर घर आएको छ, ऊ त्यो घर आएपछि उनीहरूको परिवारलाई पनि सार्छ कि भन्ने एउटा उनीहरूको त्रास थियो। अहिले चाहिँ त्यस्तो छैन, उनीहरूले कुरा बुझिसकेका छन्। त्यही कारणले चाहिँ अहिले चाहिँ सबैले स्वीकारिसकेका छन्।
ओके, मैले सुरुमा भने जस्तो यो विपदकालीन अवस्थामा चाहिँ नि हरेक नेपालीको भूमिका महत्त्वपूर्ण हुन्छ, तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुने भइहाल्यो। त्यस सँगसँगै तपाईँ जो पछिल्लो समय चाहिँ नि एउटा संस्था नै सुरुवात गरेर यो कोरोना महामारीलाई अन्त्य गर्न अथवा चाहिँ नि यसबाट प्रताडित भइरहेका मानिसहरूलाई को उद्धार गर्न लागिराख्नु भएको छ, यो कार्य, यो संस्थाको बारेमा थोरै अलिकति बताइदिनुहोस् न।
हजुर, यो हाम्रो यो संस्था चाहिँ हालचालै 2 हप्ता जति भयो यो स्थापित भएको। 7 असोज 2077 देखि हामीले चाहिँ कार्यान्वयन गरेको। यो चाहिँ हाम्रो काठमाडौँ जिल्ला प्रशासनबाट चाहिँ रजिस्टर्ड भएको छ। अहिले चाहिँ हालचाल हाम्रो अफिस चाहिँ दिल्ली बजारमा छ। अब हाम्रो यो संस्थाको नाम चाहिँ कोभिड-19 संस्थाकर्मी सहयोग संस्था हुनेछ नाम चाहिँ। अनि इङ्ग्लिसमा चाहिँ यसलाई चाहिँ COVID-19 health workers support organisation हुनेछ। यसको मुख्य उद्देश्यहरू चाहिँ एउटा चाहिँ कुनै पनि डक्टर या नर्स जो चाहिँ कोभिड-19 को बिरामीलाई चाहिँ रेखदेख गर्दाखेरि उनीहरूमा आफैमा सङ्क्रमित भएर चापेर अनि उनीहरूको मृत्यु भएमा उनीहरूको परिवारलाई चाहिँ हामीले आर्थिक सहयोग, सामाजिक र मानसिक सहयोग पुर्याउने विचारले चाहिँ यो संस्था खोलेको हौँ। अनि अरू उद्देश्यहरू पनि छन्, जस्तो कि कुनै स्वास्थ्यकर्मीहरूमा चाहिँ सङ्क्रमित भएर उनीहरूलाई अस्पताल भर्ना गर्नुपर्ने या उपचारको लागि आर्थिक सहयोग र कुनै अस्पतालको लागि सहायक सहयोग चाहियो भने चाहिँ हामी उपस्थित हुने चाहिँ हाम्रो उद्देश्यहरू छन्।
भनेको प्रपर स्वास्थ्यकर्मीलाई लक्षित गरेर यो संस्था सुरुवात गरियो।
हजुर, स्वास्थ्यकर्मीलाई नै हामीले लक्ष्य गरेर यो संस्था खोलेको हौँ। अनि स्वास्थ्यकर्मी भन्नाले पनि हामीले डक्टर र नर्सलाई चाहिँ अगाडि लिएर गएको छौँ।
ओके, अब जस्तो किन यो अवस्था आइपऱ्यो? राज्यले स्वास्थ्यकर्मीहरूलाई व्यवस्था गरेका कारण या राज्यलाई थोरै टेवा दिउँ भन्ने हेतुले?
यो चाहिँ हाम्रो सरकारले स्वास्थ्यकर्मीलाई टेवा नदिएको छ होइन, त्यो चाहिँ त्योभन्दा पनि यो हाम्रो आफ्नै यो चिकित्सक र नर्सहरूलाई चाहिँ राम्ररी उनीहरूलाई चाहिँ सपोर्ट गर्नलाई चाहिँ उनीहरूलाई चाहिँ आश्वासन दिनको लागि चाहिँ हामीले यो अर्गनाइजेसन खोलेको।
त्यसो भने डाक्टर साहब, यही सिलसिलामा स्वास्थ्यकर्मीको सवालमा तपाईँहरूले सङ्घ संस्था खोलेर चाहिँ सहयोग गर्दै आउनुभयो। आम जनसमुदायको हकमा चाहिँ राज्यले यो कोभिड-19 को समस्यालाई कसरी हल गरिरहेको छ अथवा चाहिँ नि यो जुन किसिमले अघि बढिरहेको छ राज्य, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
अवश्य पनि हामी कुनै पनि नेपाली जनसङ्ख्यामा कुनै पनि मानिसहरू चाहिँ सरकारको यो प्रति सन्तुष्ट छैनन् होला। किनभने अब सरकारले जो गर्नुपर्ने कुराहरू थियो त्यो चाहिँ पुऱ्याइरहेको छैनन्। त्यही कारण पनि हाम्रो जनसङ्ख्यामा चाहिँ धेरै सङ्क्रमितहरू देखिरहेका छन् अहिले। अनि सङ्क्रमित भएको हिसाबले उनीहरूले चाहिँ प्रपर उपचार पनि पाइरहेका छैनन्।
कहाँ चुक्यो जस्तो लाग्छ सरकार तपाईँलाई एउटा स्वास्थ्यकर्मी भएको हैसियतले?
चुक्ने ठाउँहरू थुप्रै छन्, तर एक दुईवटा चाहिँ अब सुरुमा जो क्वारेन्टिन जो गरियो त्यसबाट चाहिँ धेरै मानिसहरू जो विदेशबाट आएको थिए उनीहरू चाहिँ त्यहाँबाट निक्लिएर गाउँ गाउँ गएर सङ्क्रमित गरियो। अनि अरू कुराहरू चाहिँ दबाई पानीहरू चाहिँ या टेस्टिङहरू चाहिँ राम्ररी गरेन। मेन कुरा चाहिँ टेस्टिङहरू चाहिँ जुन जनसङ्ख्यामा टेस्टिङहरू गर्नुपर्ने थियो त्यो जनसङ्ख्यामा टेस्टिङहरू गरेनन्। अनि यो सङ्क्रमित मान्छेहरू चाहिँ फुत्केर अरू जिल्लातिर गएर या अरू ठाउँमा गएर चाहिँ सङ्क्रमित गर्यो। त्यही नै कुराहरू चाहिँ अलिकति चुकेको जस्तो लाग्छ।
जस्तो सरकारले अब गर्नुपर्ने चाहिँ के देख्नुहुन्छ तपाईँ यसलाई कम गर्नको निम्ति? हिजै पनि हामीले हेऱ्यौँ भने 4000 भन्दा बढी चाहिँ नि बिरामीहरू भेटिए। यो सङ्ख्यालाई कम गर्न अथवा पूर्ण रूपमा निर्मूल गर्नको निम्ति कस्ता खालका पहल कदमी चाल्नुपर्छ सरकारले?
सरकारले चाहिँ अब अरू हाम्रो एपिडेमियोलोजिस्टहरू जो विशेषज्ञ हुनुहुन्छ यो कुरामा, उनीहरूसँग चाहिँ छलफल गरेर चाहिँ अगाडि बढ्नु पर्यो। अब लकडाउन मात्र, अब सरकारले जहिले पनि लकडाउन मात्र खोज्नुहुन्छ, तर लकडाउन मात्र यो हाम्रो अहिलेको सिचुएसनलाई कन्ट्रोल गर्ने कुरा लकडाउन मात्र होइन, अरू कुराहरू पनि छन्, जस्तो अब अस्पतालहरू ठाउँ ठाउँमा खोलेर, किनभने अहिले जनसङ्ख्या बढी, यो सङ्क्रमित जनसङ्ख्या धेरै बढिरहेका छन् र बिरामीहरू पनि चाप बढिरहेको कारण अस्पतालहरू चाहिँ सबै प्याक छन्, आइसियुहरू सबै बेडहरू पाइरहेका छैनन्, बाहिरबाट मान्छेहरू पनि आइरहेका छन्। त्यसकारण ठाउँ ठाउँमा चाहिँ सङ्क्रमित धेरै भएको एरियामा चाहिँ यो अस्पताल सानसानो प्राइमेरी हस्पिटलहरू चाहिँ खोलेर चाहिँ सेवा दिन सक्नुपर्ने चाहिँ मलाई लाग्छ।
जस्तो डाक्टर साहब, फेरि पनि सरकारले लकडाउन गर्ने भन्ने खालका कुराहरू आइरहेका छन्। यदि त्यसो भयो भने तपाईँहरू जस्तो स्वास्थ्यकर्मीको धारणा के हुन्छ? यो आवश्यक छ?
यो खासै कुनै पनि देशमा चाहिँ यो लकडाउन गरेर चाहिँ कोरोना चाहिँ कन्ट्रोल भएको चाहिँ देखिँदैन। कुनै समयसम्मको लागि चाहिँ यो रोकिन्छ, तर जबसम्म यो यसको प्रपर प्रोटोकल बन्दैन, कसरी चाहिँ यसलाई निर्मूल पार्ने त्यसको प्रोटोकल हामीले लागू गर्दैन, त्यसलेसम्म चाहिँ यो लकडाउनको कुनै काम छैन। यसले चाहिँ सङ्क्रमित हुनबाट चाहिँ ढिलाइ चाहिँ गरिन्छ, तर रोक्न चाहिँ सकिँदैन।
अब अन्तिममा के भन्न चाहनुहुन्छ समग्र सरकारको डिसिजनप्रति अथवा चाहिँ अब गर्नुपर्ने काम अथवा निभाउनु पर्ने भूमिकाप्रति र तपाईँहरू जस्ता अन्य धेरै स्वास्थ्यकर्मीहरूले निभाउनु पर्ने भूमिका र दायित्वलाई कसरी स्मरण गराउनुहुन्छ?
मैले भन्नुपर्ने अब दुई चारवटा कुराहरू मात्र छन्, जस्तै कि सामाजिक दूरी, सोसियल डिस्टेन्सिङ, अनि त्यसपछि मास्क चाहिँ लगाउने, यो हाम्रो वेयर मास्क भनेर भन्छन्, अनि त्यसपछि अर्को चाहिँ ह्यान्ड सेनिटाइज या ह्यान्ड वास गर्ने टाइम टाइममा। त्यो तिनवटा कुराहरू गऱ्यो भने चाहिँ हामी यो सङ्क्रमित हुनुबाट चाहिँ जोगिन्छौँ होला जस्तो मलाई लाग्छ। अनि संसारभरि नै यही चलिरहेको छ, यसले गर्दाखेरि नै मान्छेहरू चाहिँ सङ्क्रमित हुनबाट चाहिँ जोगिन्छन्।
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब समयको लागि।
हस्, thank you, नमस्ते।